लास्टको 10 मिनटमा तपाईँले आफ्नो सेलिङ छ भने तपाईँले हटाउनुपर्छ। तपाईँ 4 घन्टामा सम्झिनुहोस्, 3 घन्टा 50 मिनट छ मेरो टाइम, त्यसमा तपाईँलाई जे जे गर्नु छ हाम्रो फाइनेन्स आर्मीले गर्छ होइन। र लास्टको 10 मिनटमा यदि सेलिङ छ भने हटाइदिने, ताकि त्यो अर्को दिन बेच्न सकियोस्। यो गऱ्यौँ भने पक्कै पनि फाइनेन्स सुपर बुलमा जान्छ।
हजुर।
हो, सही कुरा हो।
सकिन्छ भने थोरै बाई राखिदिनु, सकिन्छ 100 किता, 10 किता, 50 किता जति सकिन्छ बाई राखिदिनु। यदि सकिँदैन भने सेलिङ न
होइन, बाई पनि चाहिँदैन, सेल छ भने हटाइदिने लास्ट 10 मिनटको लागि।
सेलिङ हटाइदिनु।
त्यति गऱ्यो भने पुग्छ।
त्यति 10 मिनट हाम्रो ट्रेडिङ टाइम 3 घन्टा 50 मिनट मात्र एज्युम गरौँ। त्यो हिसाबले एउटा फाइनेन्स आर्मीमा एउटा युनिटी भयो भने त्यसपछि चाहिँ हामी अगाडि बढ्न सकिन्छ कि भन्ने कुरो चाहिँ एकदम डेफिनेटली।
हो हो
र यहाँ त के छ भने अब एउटाले अर्को खुट्टा काट्ने, अर्को खुट्टा काट्ने, एउटै काँधमा हालेर अगाडि बढ्ने भन्ने कुरो एउटा फाइनेन्स आर्मी भनेपछि त्यसरी गर्नुपर्ने। यो 50 किता हालिदिन्छ, 75 किता हालिदिन्छ, अब हजुरलाई दोष लाउँछ, टोपी लायो, यो लायो, त्यो लायो। सेलिङ हटाउ न, सेलिङ हटाएपछि न आउँछ सर्किट। सेलिङ हालिदिने अनि टोपी लायो भने, मार्केट घटायो भने त्यो पनि औचित्य होइन नि त त्यो त।
विवेक सर, ल विवेक सर, हजुरको कुरालाई धेरै धेरै हजुरले आम जनताको, तपाईँले सुरेशजीले जुन कुरा निकाल्नुभयो, आम जनतामा आम लगानीकर्तामा भएको एउटा मेन्टालिटीको क्वेसन राख्नुभयो, एकदम धेरै धेरै धन्यवाद। दिनभरि 2:30 बजेसम्म मार्केट ट्रेडरले चाहिँ मार्केटलाई कसरी हुन्छ माथि ल्याइरहेको हुन्छ, लास्टमा चाहिँ अब खै कसरी हो, बिग सेलरले हो कि अरू कसैले हो कि अरू त्यस्तो कुनै त्यस्तो योजना छ कि लास्टको 2.5 घन्टामा, लास्टको आधा घन्टामा चाहिँ मार्केट चाहिँ रातो बनाइरहेको अवस्था चाहिँ छ। तर भौस केही छैन। अब के भन्छु भने मैले भौस त्यो नेप्सेमा हुन्छ, अरू सेक्टरमा होला भौस, तर जुन आजदेखि फाइनेन्सले जुन आफ्नो रणनीति चेन्ज गरेको छ, जुन दिपेन दाइले एक प्रकारको रणनीति चेन्ज गर्न हिजै हो, हिजै जिएफसिएलमा कति खान सक्छौ ल, कति फाल्न सक्छौ फालाउ तिमीहरूले भनेर दाइले हाकाहाकी त्यहाँ तिमीहरूले फालौ है, जति फाल्न सक्छौ फालौ भनेर जिएफसिएलबाट हिजो सुरु गर्नुभएको थियो। त्यहाँदेखि मैले प्रत्यक्ष देखाएको कुरो। आज फाइनेन्स हरियो भयो, फाइनेन्स हरियो। अब जुन मानेमा हामीहरू लगभग लगानीकर्ताहरू अरूमा पनि हुनुहोला, अरूमा पनि लगानी गर्नुभयो होला, तर धेरैजना हामी अहिले यहाँ सुन्नमा जतिमा आएका छौँ लगभग धेरैजनाको फाइनेन्स नै छ, 50% चाहिँ छ होला। अझै पनि 50% उहाँहरूले अझै आफूलाई विश्वास गरिसकेपछि, फाइनेन्सप्रति विश्वास गरेपछि, बजारप्रति विश्वास गरेपछि अझै पनि लगानी गर्नु होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब फाइनेन्समा त्यो के हुँदैन भने अरूमा होला, अरूमा उनीहरूले गेम खेल्लान्, लास्टको आधा घन्टा उनीहरूले घटाउलान्, आफ्नो ठाउँमा छ। तर फाइनेन्समा यो के हुँदैन भने जसरी तपाईँले भन्नुभयो, जसरी सुरेशजीले भन्नुभयो, अब हामी लास्टको आधा घन्टा डराएर हामी बेच्दैनौँ, फाइनेन्सले बेच्दैन, फाइनेन्स बेच्दैन, नबेचेपछि फाइनेन्स आफै हरियो हुन्छ। अनि यदि फाइनेन्सभन्दा तपाईँले बाहिर लगानी गर्नुभएको छ भने फाइनेन्स बढेपछि डेफिनेटली अरू सेक्टर पनि बढ्छ, तपाईँलाई त्यसमा पनि फाइदा हुन्छ। अब ठुलो खेलाडीले जति खेल खेलौँ अरूमा खेल्न सक्लान्, तर फाइनेन्समा खेल्न सक्ने अवस्था त्यो देखिएन। त्यही भएर तपाईँ हामी ढुक्क भयौँ र भोलिबाट, हिजो पनि भएको आज पनि भएको छ र भोलिबाट डेफिनेटली यो हरियो नै रहनेछ। कसो दिपेन दाई, यो कुरो ठिक हो?
हो, आधी घन्टा होइन, 10 मिनट, लास्टको 10 मिनट हामीले यदि सेलिङ छ भने हटाइदिने, बाइङ गर्नु छ भने गर्दा हुन्छ, सेलिङ छ भने नगरौँ लास्टको 10 मिनट। त्यति चाहिँ डिसिप्लिन मेन्टेन गरौँ। त्यो गऱ्यौँ भने सुपर बुलमा जान्छ। अर्को कुरा, भोलि त मलाई लाग्छ राम्रै हरियो रहन्छ होला बजार होइन। बजार भन्नाले मेरो फाइनेन्सै हो फेरि है, फाइनेन्स राम्रै हरियो हुन्छ किनभने आज धेरै चाम आएको छ, धेरै ठुलो फन्डको कुरा भइरहेछ। फेरि एभ्री डे तपाईँ हेर्नुहोस्, बढी होइन भने म 15-20 करोडको मैले बाइङ हानिरहेको छु होइन। सो अब आएर म अलिकति रिल्याक्स भएको छु। बिचमा अलिकति त्यो भएको थिएँ, के भएको थियो भने हामीले सस्तोमा सेयर पनि पाइरहेको थिएनौँ र क्वान्टिटी पनि पाइरहेको थिएनौँ। अहिले सस्तोमा सेयर पनि पाइरहेछ, क्वान्टिटी पनि पाइरहेछ र जब ड्राई भइहाल्छ त अनि सर्किटका सर्किट लाग्छ कि, त्यो हो तरिका होइन, नेचुरल हुन्छ त्यो पुरै। सो त्यतातिर हामीले ध्यान दियौँ होइन। सो let's see, मलाई लाग्छ सबै कुरा पोजिटिभ हुनुपर्ने अहिले।
यसमा हिजो नै हाम्रो कुरा हुँदाखेरि दिपेन दाइले के भन्नुभयो भने फाइनेन्सको म्याक्सिमम किता होल्ड गर्ने भनेको हामी यहाँ उपस्थित भएका 2000 जना जुन छौँ, यही फाइनेन्स आर्मीले नै बोकेको छ।
र सेलिङ दिने मान्छे पनि डेफिनेटली हामी मध्येकै कोही हुनुपर्छ होइन। अब यति कुरा सुनेपछि त कम्तीमा पनि अब हेर्नुहोस् कति साथीभाइहरू छन् जुन कन्सर्न राखिरहेछन् होइन, कति साथीभाइहरूलाई चिन्ता भएको छ, सबैले दुई पैसा कमाउन आएका छन् भने त्यस्तो सानो एउटा हरकत नै भनौँ न, त्यस्तो क्षुद्र हरकत गरेर है कसैको त्यही हो कुरा एउटा सिम्पल के भन्छ भने एक रुपियाँ जोगाउन, आफ्नो एक रुपियाँ जोगाउनको लागि अर्काको जहाज डुबाउने काम चाहिँ बन्द गर्नुपर्छ साथीभाइहरू होइन। र अर्को कुरा मैले के भन्न चाहेँ भने स्याल यो हाम्रो मार्केटमा पनि दुई चारजना स्यालहरू छन् होइन। त्यो स्यालले कराएर बिहान हुँदैन, बिहान हुनको लागि त भाले नै बाँच्नुपर्छ होइन। र त्यो समय पनि अब नजिक नजिक आइरहेछ होइन। यो अहिले मार्केटमा हामीलाई डर त्रास देखाएर यो टिएहरूले यताउति कुरा गरेर यति आउँछ उति आउँछ, अरे यार ठोकुवा गर न, ठोकुवा गरेर कुरा गर न, कहाँसम्म जान्छ भन्न सक्छन् त, कहाँबाट फर्किन्छ भन्न सक्छन् त? त सक्दैन। माथि गयो माथिको माथि देखाउँछन्, तल गयो तलको तल देखाउँछन्। त्यस्तो लागि पनि हामीले उनीहरूको कुरा विश्वास गर्ने हो त? मलाई त त्यो यो अहिले अनावश्यक कुरामा विश्वास गरेर पनि यो मार्केट प्यानिक हामी आफै गरिरहेछौँ क्या। र एउटा कुरा म भन्छु, जसलाई हेर्नु भने त्यहाँ ठ्याक्कै थाहा हुन्छ होइन। अब हाई क्याप कम्पनीहरूलाई हामीले अलिकति अलिकति है 20-30 रुपियाँ मात्रै हामीले झार्ने कोसिस गरिदियौँ भने इन्डेक्समा ठुलो असर पर्दो रहेछ, त्यो कुरा स्पष्ट भएको छ। हामीले फ्लोर सिट हेऱ्यौँ भने है, म बारम्बार भन्छु कसैलाई पत्याउनु पर्दैन, कुनै टिएको सहारा लिनु पर्दैन। म बारम्बार भन्छु तपाईँहरू एकपल्ट गएर 3 बजेपछि है एक कप चिया खाएर त्यसपछि आएर कम्प्युटर खोलेर होइन एकपल्ट तपाईँहरू फ्लोर सिट अध्ययन गर्नुहोस्। फ्लोर सिट भनेको ठ्याक्कै हाम्रो नेप्सेको साइटमै पनि पाउँछ, त्यो फ्लोर सिट गएर अध्ययन गर्नुहोस् होइन। सबै कुरा छर्लङ्ग हुन्छ, कसले किन्यो कसले बेच्यो, कतिमा किन्यो कतिमा बेच्यो है, कति क्वान्टिटी थियो, 3-4 दिनको एकुमुलेसन गरेर राख्नुहोस्, 3-4 दिनको अध्ययन गर्नुहोस्, हिजो के गरेछ अस्ति के गरेछ, त्यसले एकुमुलेसन गरिरहेछ कि डिस्ट्रिब्युसन गरिरहेछ, सबै कुरा त्यहाँबाट स्पष्ट रूपमा थाहा हुन्छ होइन। यो कसैको पछाडि लागेर आफ्नो प्यानिक नबनाऊ, आफ्नो सम्पत्ति नगुमाऊ साथी हो। यो बेला एकदम क्रुसियल बेला हो। ठिक छ, भोलि मार्केट फर्केर कन्फर्मेसन त सबैले पाउँछन्, तर त्यतिखेर उनले कमाउँछन् कि आज एकुमुलेसन गरेर बसेको मान्छेले कमाउँछन् भन्ने कुरा हो होइन। त्यसले गर्दा हामी सजग भएर होइन, अब यही बेला हो, मार्केट फर्किने बेला पनि यही हो होइन। टेक्निकल साथीहरूले पनि जुन मेरा एकदम अनन्य मित्रहरू छन्, जुन एकदम वाकैमा तपाईँहरू भन्नुहुन्छ भने एक दिन उहाँलाई यहाँ बोलाएर तपाईँलाई टेक्निकलको क्लास पनि हामी गराउँछौँ। तपाईँहरू खालि एउटा जिज्ञासा राख्नुभयो भने म एक दिन मेरो साथीलाई बोलाएर तपाईँहरूलाई जे जे तपाईँलाई जुन जुन टेक्निकलले के के भनेको छ त्यो सबैको होइन रियल पिक्चर के रहेछ भन्ने कुरा तपाईँलाई म एकदम यहाँनिर कुन त्यसको लागि कुनै क्लास भन्नुहुन्छ भने क्लास पनि एरेन्ज गरिदिन्छु, एक रुपियाँ पनि पैसा तिर्नु पर्दैन। यहाँ टिएको क्लास चलाएर धेरै पैसा कमाइरहेछन्, एउटा पनि क्लास पैसा लाग्दैन। तपाईँहरू भन्नुहोस् म एक दिन क्लासै एरेन्ज गरिदिन्छु होइन। तर भ्रममा चाहिँ नबसौँ भाइहरू, भ्रममा चाहिँ कोही पनि नबसौँ। यो मार्केट कसैको पेवा होइन कि उसले भनेर मार्केट झरिदिनु पर्ने र कसैले भनेर मार्केट बढिदिनु पर्ने। मार्केट आफ्नो लयमा छ। मार्केटमा जब हामी बाइङ र सेलिङको जुन यो एउटा जुन यो प्रोपोर्सनेट छ त्यसैको अनुसारले चल्ने हो। सप्लाई एन्ड डिमान्डको खेल हो। हाम्रो जुन छ त्यसमा हाम्रो सप्लाई कम्ती छ, हामीलाई थाहा छ, हामी अगाडि बढ्छौँ र बढ्ने नै छौँ भन्ने कुरा मैले राखेँ। र दिपेन दाईले भन्नुहुन्छ भने म यहाँका साथीभाइहरू इच्छुक हुन्छन् भने एक दिन म टेक्निकल क्लास नै राखिदिन्छु। दिपेन दाई के भन्नुहुन्छ हजुर?
अनि त्यो टेक्निकल क्लासको विषयमा त हजुरको र हाम्रो साथीहरूको बिचको कुरा हो, अब म त्यसमा छिर्दिनँ। बरु तपाईँलाई टेक्निकल क्लास त्यस्तै लिन नै मन छ भने बरु त्यो
उन्नति के लिए ना लाला
एकछिन है,
को व्यक्तिगत भी खुला।
यदि तपाईँलाई टेक्निकल क्लास लिनु नै छ भने त्यो शनिबारको प्रोग्राममै लिँदा भइहाल्छ, सजिलो भइदिन्छ physical.
Navraj sir, Navraj sir, Navraj sir.
Navraj sir आउनु भएको छैन आज।
नवराज सर आउनुभएको छैन।
आउनु भएको छ, बोलिस न।
आउनुभएको छ, तल हुनुहुन्छ, मैले बोलाएको उहाँ आउनु भएन। दाई गल्ती भए माफी पाऊँ।
ए ए हस् हस्।
नवराज दाई गल्ती भए माफी पाऊँ, माथि आउनु।
मायाजीले गर्दा माथि आउनु भएन।
नवराज सर माथि आउनु पर्यो, आफ्नो आइडीबाट आउनु न माथि।
उहाँ आफ्नै आइडीबाट आउनुहुन्छ जहिले पनि।
उहाँलाई थाहा होला नि कतिवटा आइडी छ भनेर,
एक कुरा राख्नु है हजुरले। हेलो सुशील सर।
उहाँलाई भन्नुभएको छ कतिवटा आइडी छ भनेर।
दिपेन्द्र सर।
हजुर।
नमस्ते हजुर।
नमस्ते हजुर।
हजुर सर, आज के यो एसएफसिएलमा चाहिँ यत्रो सेलिङ आयो सर, के हो भनेर सर यसमा?
बाइङ सेलिङ दुइटै आएछ नि हजुर। बाइङ गरेपछि सेलिङ गर्नु नै पर्यो नि, होइन?
होइन, सेलिङ चाहिँ अलि ठुलै आयो, त्यो के हो भनेर सर, अब मैले किनेर राखिरहेको थिएँ अस्तिबाट।
भोलि पनि सर्किट लगाउनको लागि होला।
खै सर, 39ले किनेर बेचिरहेको छ।
ठिक छ, त्यही त भने बाइङ सेलिङ दुइटै आउँछ सर, त्यसमा त धेरै सोच्नुपर्ने कारणै छैन।
हजुर सर।
सबैजनालाई नमस्कार है। सुशील सरको कुरा म सहमत हुँदै के भने भन्दा, जसलाई इङ्गित गरेर कुरा गर्नुभएको थियो अघि, हुमा सरको अघिल्लो बुलमा मसँग अहिले प्रुफ त छैन होइन, विकली चाहिँ 5000 पे गरेर एउटा भिडियो आउँथ्यो है। अनि त्यो भिडियोमा यो यो स्टक किने, यो स्टक बाई सेलको लागि सबै त्यो भिडियो रेकर्ड भएरै आउँथ्यो। मैले त लिएको थिएन, मेरो साथीहरूको थियो, म हेर्थेँ। त्यो भिडियोमा उहाँले भन्नुभएको जुन स्टकहरू थियो कुनै पनि के कसै 5000 त पे गरे तर कहिले पैसा कमाउन सकेन, भनेको ठाउँबाट रेन्जबाट डाउनै हुन्छ, त्यो स्टप लस हान्नु पर्थ्यो, घाटामै सेयर बेच्नु पर्थ्यो। भने टेक्निकल एनालाइसिसले राम्रोसँग काम गर्ने र उहाँ त्यति सक्षम मान्छे हो भने कसरी फेल खायो? र अहिले यति उति भन्दै चाहिँ भन्दै हिँडिरहनु भएको जुन सामाजिक सञ्जालमा देखिरहेका छौँ, त्यसलाई कसरी हामीले आधार मान्ने? अनि हजुरले भने जस्तो त्यो कुकुर होइन, त्यो भुस्या कुकुर नै हो क्या, जसले गर्दाखेरि बजारलाई यति प्यानिक बनायो। हजुरहरू रात दिनमा पनि यति बजारको लागि चाहिँ माया प्रेम गरेर यति सङ्घर्ष गरिरहनु भएको छ। जुन फाइनेन्स सेक्टरमा दिपेन्द्र सरको जुन ठुलो योगदान छ, त्यसलाई मैले नजिकबाट म पनि हेरिरहेको हुन्छु। एक्लैले कि उहाँ एक्लै लडिरहनु भएको छ कि, प्लस सपोर्ट त हामीहरू पनि गरिरहेछौँ हाम्रो तर्फबाट जति सक्छौँ त्यति होइन। अनि अघि श्री सरले भन्नुभएको जस्तै हामी बाई गर्न नसक्नेहरूले होल्ड गरिदिउँ, आफूसँग भएको सेयर बेच्दै नबेचौँ, सक्नेले 10 किता 20 किता जति पनि हुन्छ लास्ट आवरमा बाई नै गरिदिउँ कि, त्यो भयो भने त्यसै पनि पोजिटिभ भइहाल्यो होइन। बजार जुन झार्नलाई गरिरहेका छन् मान्छेहरूले, उनीहरू पनि फ्लप खाउन् के। फाइनेन्स सेक्टरलाई अगाडि ग्रिन देखिने बित्तिकै सरहरूले भन्नुभएको जस्तै न्यू बायरहरू पक्कै पनि आउनेछन्, जसले बेचेर बसेका छन्, क्यास आउट भएर बसेका छन्, पैसा बजारबाट ड्राई हो भन्छ, सबै खल्तीमा छ पैसा। दिपेन्द्र सरले भन्नुभयो एउटा मौका कुरिरहेको छ कि सबैले ल्याएर टिएहरूले बजारभरि यति र उति भनेर तलतिरै धर्को कोर्दै राखिरहेछ, अनि त्यहाँभन्दा त सस्तै पनि पाउँछ भन्ने मान्छेको मन भएर किन्न को आउनु सर, भएको त्यही नै हो। यति नै कुरा राखेँ है, हस्, thank you.
साथीहरूबाट धेरै कुराहरू पनि आइसक्यो, दाइले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। समग्रमा सबैको चाहनाहरू पुरा भएको छ होला, सोध्न खोजेको कुराहरू पुरा भइसकेको छ होला। हाम्रो 10:48 पनि भइसकेको छ। अन्त्यमा चाहिँ दाइबाट क्लोजिङ नोटसहित भोलिको बजार के कस्तो होला सो समेटेर आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्छु।
नवराज सर आउनु भएको छ, अर्को आइडीबाट बाहिर गएर आफ्नो आइडीबाट आउनु भएको छ। ल एकचोटि आएर कुरा स्पष्ट पार्नु पर्यो है नवराज सर पहिला।
हो, यसरी औरमा पार्नु भएन, मान्छेले आवाज सुन्नलाई यति उ भइरहेको छ अनि रातभरि ननिदाएर हजुरको सपना देख्यो भने के हुन्छ नवराज सर? माथि आउनु सर।
त्यही त,
खोइ खोइ नवराज दाइ खोइ
यहाँ पछाडि कमेन्ट गर्नु भएको छ, आउनु पर्यो नि त माथि।
किन माथि नआएको होला दिपेन दाइ?
आइडी छैन अनि बताउनु पर्यो नि, अर्को आइडी छैन, तपाईँको आइडी छ भनेर तपाईँले उहाँलाई फोनमा भन्नुभएको छ भनेर भन्दै हुनुहुन्छ त उहाँले। आएर आफ्नो कुरा स्पष्ट गरिदिनु पर्यो नि एकछिन। यत्रो ठुलो ठुलो तपाईँमाथि आरोप लागिरहेछ।
कहाँ आरोप लाग्यो सर, मैले कहिले भनेर फोनमा छ भनेर?
फेरि सब
हजुर आफ्नै कुराहरू अलिक ठुलो बनाएर राख्नुभयो।
तपाईँले
मैले भनेको छैन है, मलाई त्यस्तो फिल भएर मात्र नवराज सरको अर्को आइडी हो कि भनेर भने, मैले कहिले पनि फोनमा भनेको भनेर भनेको छैन है।
ए फिल भयो। ए ल, फोनमै त
होइन
हजुरले आफ्नो कुरा अलिकति
भन्नु।
मायाजी सुन्नु न,
ठुलो बनाएर राख्नुभयो जस्तो लाग्यो है मलाई।
ल ल, सरी।
मायाजी यसो हामीलाई चाहिँ फेरि अर्को आइडी नवराज सर आउनुभएको हामीलाई थाहा नै थिएन, हजुरलाई फेरि थाहा भइसकेको थियो, त्यही भएर पनि हामीलाई कस्तो खुसी लाग्यो भने नवराज सर अर्को आइडी बनाएर आउनुभएछ कि भन्ने चाहिँ भएको थियो कि, तर आउनुभयो भने चाहिँ त्यही आइडीले आउनुभएको रहेछ।
होइन, मलाई त्यो अर्को आइडी उहाँको हो कि जस्तो लागेर मैले भने हो, त्यस्तो केही पनि होइन।
नवराज सर होइन, तपाईँको प्रेडिक्सन एकदम मिलेको छ है। तपाईँले नवराज सरको थाहा पाउनुभएको रहेछ उहाँ आउनुभएको छ भने आउनुभएकै रहेछ पक्का 100%। उहाँलाई माथि बोलाउनु पऱ्यो, हामीले बोलाउँदा पनि मान्नु भएन, अब व्यस्त छु भन्नुहुन्छ यस बेला। अब 11 बजिसक्यो, अब यस दुई चार कुरा राखिदिएर हामीहरूको मन शान्त गर्दै हुन्थ्यो।
ल ठिक छ, नवराज दाई माथि आउँदै गर्दै हुनुहुन्छ, उहाँ आइहाल्नुहुन्छ एकछिनमा। अनि दिपेन दाईले एउटा सानो प्रश्न मैले के राखेँ भने दाई यो जुन यो टिकटक जुन यहाँ माथि राखिएको छ यसको अर्थ बुझाइदिनु पर्यो क्या दाई?
अर्थ त त्यही छ नि जे बोल्या छ टिकटकमा।
होइन के भने चाहिँ त्यो हामी रियल भोइसमा पनि यहाँ पनि सुन्न पाऊँ भने त गजब भइहाल्थ्यो दाई।
होइन
भोलि सर्किटै सर्किट थियो त्यसपछि त।
होइन, साथीहरूको साथ दिन्छु, चाहे जेसुकै होस् जहाँसुकै होस् साथीहरू।
त्यही त, त्यही लयमा जुन लयमा त्यहाँ छ दाई त्यही लयमा यसो दुई लाइन आओस् न।
मलाई
सर हो, त्यस्तै हुन पर्यो ल।
एकदम सबैको डिमान्ड आइसक्यो दाई। ल यो कुरामा को को सहमत हुनुहुन्छ है?
आज साँच्चै यसो ल ल सरले कति कति राम्रो स्वरमा गर्न सक्नुहुन्छ, कस्तो गर्नुहुन्छ आज त्यो पनि ल रोमान्टिक पनि जाऊँ न।
म त ए बाबा, जति
हो सर, हो, आज दरबार
दाई दुई लाइन मात्रै,
जति
सङ्गीतमय होस् लास्टमा, भोलिको लागि
दाई दुई लाइन मात्रै। ल
दुई लाइन
सङ्गीतमय होस् सर, ल जाओस् एउटा।
ल दुई लाइन भए दाई भोलिको लागि ऊर्जा हो यो ऊर्जा।
सङ्गीतमा बाबा, सङ्गीतको आइडिया त हुनु पर्यो। त मैले एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने जबसम्म मेरो सास रहन्छ, जबसम्म म बाँच्छु, म साथीहरूको साथ दिन्छु र साथीहरूलाई कहिले कुनै अप्ठ्यारो परेमा आफ्नो ज्यान दिएर पनि म तपाईँहरूको साथ चाहिँ छोड्दिनँ। त्यति चाहिँ मैले भन्न चाहेँ, त्यति हो कुरा त्यसमा।
दाइको सुमधुर स्वरमा पनि अब एकचोटि।
Hats off, hats off. ल दाइ सबैको ग्रेट डिमान्ड आइसक्यो। ल अब यो त लाइन छोड्नु हुँदैन दाइ, दुई लाइन यसो जाओस् अनि भोलि हेर्नुहोस् हामी सबै फाइनेन्स
ए बाबा, बाँस फटेको बाँस अहिले तपाईँहरूलाई गाह्रो पर्दैन।
जेसुकै होस्, जे हामीलाई यही स्वर प्यारो छ।
त्यस्तै होस्, हामीलाई तपाईँले हरेक कुरा हामीलाई मन परिराखेको छ भने यहाँबाट चाहिँ स्वर सुनाइदिनु सर।
ल
म आजसम्म गएको छैन।
ए भोलि न्युजमा पनि आउँछ दाइ ल।
यो अलिक यो छोडेर अरू सबै कुरा भन्नुहोस्, म बोल्छु केही छैन।
अब दाइ यही ग्रेट डिमान्ड आजको एकदम हाई डिमान्ड नै यही छ। ल दुई लाइन मात्रै सुनाइदिनु, भोलि सर्किट छ। ल
तपाईँसँग साँच्चै एक घन्टा
सुनाउनुहुन्छ त्यही म सुनाउँछु। सुशीलजी पछाडि पछाडि सुनाउँछु ल। सुशीलजी ल सुनाउनुहोस्, तपाईँको पछाडि पछाडि म गाउँछु ल कोरसमा।
एकछिन है दाइ, म यो एकपल्ट फेरि एकपल्ट सुनिहालौँ है।
ल सुशील भाइले गाउनु पर्यो ल।
त्यसपछि यहाँबाट गोमादिदीले चाहिँ अहिले तिजको बारेमा अलिकति गीत गाएर सोध्नुहुन्छ।
सुशील भाइबाट सुन्नु पर्यो ल। सुशील भाइको स्वर मिठो छ, मलाई थाहा छ।
पियानो बजाउनु थोडी भने हो।
अब दिपेन्द्र सर हजुर नै गीत गाइदिनु न त। अब टिकटकमा त हजुर त यस्तो हिट हुँदो रहेछ, मान्छेले त फाइनेन्स छोडेर टिकटकतिर लाग्न थाल्यो भन्छन्। अब तपाईँ नै एउटा गीत गाइदिनु न त।
ल दाइ स्टार्ट गरौँ।
ल ल।
यूं रोने नहीं दूंगा। ल खोइ आयो नि त, आओस् न। अरे ल अब यहाँ लजाएर हुन्छ दाइ।
साँच्चै कस्तो राम्रो, कस्तो
ल
मान्छेहरू यहाँ के सोच्लान्, के गरिरहेछन्।
आयो आयो।
होइन, ठिक छ सर, एकदम मजा आइरहेको छ।
सर यो ठिक भएन दिपेन दाइ, यो ठिक भएन।
ल ल ल
सुशील सर वन्स अगेन कस्तो दामी आइरहेछ।
ल भोलि सर्किट लाग्ने भयो, ल भोलि सबैमा सर्किट।
यही रोने नहीं दूंगा जब तक मैं जिंदा हूँ,
मैं जब तक जिंदा हूँ तुझे कुछ होने नहीं दूंगा।
मुझे कुछ भी होने नहीं दूंगा।
जय सियाराम।
जय सियाराम।
जय।
जय सियाराम।
जय सियाराम। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। Good night.
तपाईँसँग सुन्नु न सर, तपाईँसँग आधा घन्टा मात्रै हिँड्न पाए पनि कस्तो हुन्थ्यो होला। यो चाहिँ एउटा स्वर्णिम जीवन हुन्थ्यो होला जस्तो लागिसक्यो चाहिँ। तपाईँको यो फनीपन, तपाईँ यो एउटा सिम्पल जुन तरिकाले, अब तपाईँको त हामी अब कुनै उसमा पनि जान सकिएन, तर तपाईँको विचार, तपाईँको यो रोमान्टिकपन, यो हामीलाई देख्ने हजुरको आँखा कस्तो मजा हुन्थ्यो होला आधा घन्टा तपाईँसँग सँगै दौडन पाए, सँगै हिँड्न पाए।
ए आधी घन्टा होइन, शनिबार एकदम मजाले बसौँला नि सर। श्री कृष्णजी हजुर पनि आउनु।
शनिबार ग्यादरिङ हुन्छ, तर तपाईँसँग एक दिन यस्तो वातावरण मिलाउन सक्यो भने म चाहिँ
आउनुहोस् सर, भोलि नै आउनुहोस् नि सर, भोलि नै आउनुहोस्, के भएर।
घन्टा एक घन्टा सँगै हिँडे पनि केही हुनेवाला छ जस्तो लाग्दैन है मलाई चाहिँ।
मजा आउँथ्यो होला। ओके।
मायाजीसँगै हिँड्नुपर्छ।
ल हस् है हजुर।
श्री सर, एउटा मैले एउटा लास्टमा एउटा कुरा के राखिदियो भने, उहाँ दिपेन दाईको सिम्प्लिसिटी हेर्नु छ भने उहाँको फेसबुकमा एउटा पोस्ट छ, त्यो हेर्नु, एउटा भिडियो पोस्ट छ होइन, उहाँ मनोकामना दर्शन गर्न जाँदै हुनुहुन्थ्यो, त्यो मान्छे सरी होइन, त्यहाँ फेसबुकमा एउटा भिडियो छ होइन, उहाँ मनोकामना गइरहनु भएको थियो, उहाँ चाहे भए हेलिकप्टरमा पनि जान सक्नुहुन्थ्यो, तर एउटा सिम्पल ट्र्याक्समा पछाडि बसेर।
हजुर।
अहिले पनि आउँथेन, म युट्युबमा हेरेँ, उसमा हेरेको, उहाँको चाहिँ युट्युबमा हेरेँ, यत्रो मान्छेको यस्तो भावना कसरी हुनसक्छ, यति सिम्पल। अनि मैले त्यही कुरालाई फेरि पनि अस्ति भनेको थिएँ हजुरले, उहाँले चाहिँ साँच्चै नै मैले एउटा चाहिँ के शब्द निकालेको थिएँ नि, साँच्चै दुःख पाउनु भएको रहेछ कि जस्तो चाहिँ मेरो मनमा चाहिँ भएको के, त्यति सादगी, त्यति सरलताबाट, त्यति साधुवान भएर गर्नुभएको छ नि, यति मजा आयो, यति त्यो देख्दा। मैले पहिल्यै सुनाएर मैले दुईचोटि भइसक्यो, धेरै पहिला।
एउटा कुरा चाहिँ तपाईँलाई थाहा छैन, एउटा कुरा चाहिँ तपाईँलाई भनिदिन्छु। एकपल्ट दिपेन दाइले हाम्रो कुनै एउटा स्क्रिप्ट गरिरहनु भएको थियो होइन, त्यसमा एउटा मतलब बा जस्तै मान्छे हुनुहुन्थ्यो, ल के रहेछ भनेर बुझ्न आउँदाखेरि किनिदिनु भएको उहाँलाई होइन, उहाँबाट प्रफिट भयो, प्रफिट भएपछि उनीहरू मुक्तिनाथ जान खोजिरहेको थिए, त्यो पैसा प्रफिट भयो भने मुक्तिनाथ जाने भनेर भनेको थिए। अनि उनीहरू त्यहाँ मुक्तिनाथ पुगेर त्यहाँ एउटा भिडियो बनाएर दिपेन दाइले पठाउनु भएको थियो, मलाई पठाउनु भएको थियो होइन। मैले त्यो फोटो पनि, मैले त्यो भिडियो पनि मेरो फेसबुकमा पनि राखेको छु मैले। अब को को साथीभाइहरूले हेर्नुभयो, हेर्नुभएको छैन भने हेर्नु होला, त्यहाँबाट मुक्तिनाथ पुगेर
एकचोटि फेसबुकमा सर भाइरलै भएको थियो सर।
हो, त्यो बुवा आमा दुईजनै त्यहाँ मुक्तिनाथ पुगेर आशीर्वाद दिएका
भाइरलै भएको।
हो, सही सही बल्ल आयो हो।
थिए।
उहाँले प्रश्न नाममै भन्नुभएको छ, दिपेन सरले गर्दा हो भन्नुभएको छ, हो मैले त्यो देखाएको छु मैले, राम्रो छ होइन। सरलाई यस्तो यो अपेक्षा त हरेक ठाउँमा हुन्छ, अपेक्षा होइन उहाँले गरे नै हुने कुरो। उहाँलाई फेरि म यो उहाँको उसमै के छ भने हृदयमा नै मैले राम्रो गर्नुपर्छ, म भगवान्प्रति म आशा गर्छु, मलाई राम्रो नराम्रो अरू सोच्ने कुरो होइन, तर भगवान्ले नराम्रो नगराउनु भन्ने चाहिँ उहाँ छ, र भगवान्ले नराम्रो नगर्दा मैले पनि अरू कसैलाई नराम्रो गर्दिनँ भन्ने उहाँको जुन सकारात्मक सोचाइ छ नि, सोले गर्दाखेरि उहाँको जहिले पनि पोजिटिभ सेन्सहरू हरेक ठाउँमा के गर्ने होइन के कसैले सो अफ गर्छन्, उहाँको चाहिँ हेबिट नै त्यही भइदियो के। सो कारणले हरेक ठाउँमा हरेक तपाईँ हामी सबैसँग बुढा वृद्ध कोही पनि चोर फटा जसो पनि उहाँ चाहिँ एउटा एकदम सादगी तरिकाले चाहिँ भावना राख्ने गर्नुहुन्छ कि। मलाई चाहिँ त्यो अहिले होइन
होइन, हाम्रो यस्तो छ श्री सर, हाम्रो मारवाडीहरूमा कस्तो हुन्छ भने नि, हामी कमाएपछि हामी धर्ममा अलिकति पैसा हामीले खर्च गर्नै पर्ने हुन्छ होइन। त्यसबाट तपाईँ हेर्नुहोस्, त्यो अग्रवाल भवनमा, जैन भवनमा प्राय जस्तो सुकै पूजा होस् है, अब अस्ति भर्खर एउटा गणपति पूजा थियो होइन, चतुर्थीको दिन, गणेश चतुर्थीको दिन पूजा थियो, त्यहाँ आएका सबै श्रद्धालुहरूको लागि, सबै भक्तजनहरूको लागि फ्रीमा खाना थियो है, त्यहाँ प्रसाद भनेर हामी गर्छौँ। अब भोलि होइन पर्सि पनि एउटा छ होइन, पर्सि पनि एउटा पूजा छ। हाम्रो मारवाडी समुदायहरू कस्तो छन् भने चाहे दुर्गा पूजा होस्, चाहे रामनवमी होस्, चाहे जस्तो सुकै धर्म काममा होस् होइन, कुनै पनि पूजा आयो भने त्यहाँनिर सबैको लागि खाना खाने व्यवस्था, माने प्रसादको व्यवस्था हामी गर्छौँ। त्यसमा पनि ठुलो रकम खर्च हुन्छ होइन। र त्यहाँ फेरि कस्तो मान्छेहरू आउँछन् भने होइन, ल खानाको खर्च सबै मेरो तर्फबाट लेखिदेऊ, पूजामा सिँगार लाग्ने सबै मेरो तर्फबाट लेखिदेऊ, हो त्यसरी आउँछन् क्या मान्छेहरू। हामी त्यहाँ माग्नु पर्दैन, सबै आफ्नो स्वेच्छाले आएर आफ्नो सहयोग गर्छन् र कुनै पनि प्रोग्रामलाई भव्य तव्य बनाउँछन् होइन। यो हाम्रो सुरुदेखिकै हामीलाई यही सिकाएको हुन्छ, हाम्रो हजुरबुवा हाम्रो बुवाहरूले पनि गरेको यही हो होइन, हामीले सिकेको पनि त्यही हो। यो मारवाडी समुदायले खालि मै खाउँ मै लाउँ भनेर कहिले तपाईँ हेर्नुहोस्, कुनै पनि यो हाम्रो डोनेसन होस् त्यहाँ सबैभन्दा पहिले कसको नाम आउँदो रहेछ, कुनै पनि यो राहतको शिविरको काम होस् सबैभन्दा पहिले कुन आउँछ। कोभिड टाइममा त्यत्रो हुँदा पनि मारवाडी सेवा समितिले के के गरेको थियो त्यो त हामी सबैलाई स्मरण नै होला होइन। त्यसले गर्दा यो मारवाडी समुदाय स्वार्थी चाहिँ हुँदैन होइन, आफ्नो कमाएको पैसालाई बजारमा पनि अरू जीव कल्याणको लागि पनि हामीले खर्च गर्ने हाम्रो स्कुलिङ नै भएको हुन्छ, सुरुदेखि हामीले त्यही सिकाएकै हुन्छ क्या।
भोलि अब फाइनेन्सलाई हामीले हरियोमा बन्द गराएर सटरडेको मिटिङ कार्यक्रम हाम्रो राम्रो हाई मोरलका साथ उपस्थित हुनु पर्यो। सरहरू सबैले साथ दिनु पर्यो भोलि फाइनेन्सको लागि।
एकदम सर, एकदम सेल पुरै होल्ड, 10 किता सबले बाई लास्ट आवरमा है।
ग्रिनमा बन्द गराउनु पर्नु।
ल श्री सर, लास्टमा तपाईँ एउटा गीत गाइदिनु नि त।
ए हाई मोरलले तपाईँको हामी सटरडेको कार्यक्रममा भेट्नुपर्छ हामी।
त्यति भएपछि त तिनवटा सर्किट हो, फरकै पर्दैन। त्यति भइसकेपछि तिनवटा सर्किट हो, फरकै पर्दैन। लास्ट टाइममा 10-10 किता सबैले बाई गऱ्यो भने 3 सर्किट दाइको तर्फबाट ढुक्कै परेको छ सबैजनाले।
होइन, यदि फाइनेन्स फर्क्यो भने चाहिँ बजार पनि फर्किन्छ ढुक्कै। किनकि यो अहिलेको चाहिँ हुन्छ नि, यो ठुलाहरू ब्रोकरहरूको यिनीहरूको चाहिँ माइन्डसेट के छ कि यदि चाहिँ फाइनेन्स चल्यो भने चाहिँ अरूको पैसा पनि फाइनेन्स क्षेत्रमा चाहिँ जान्छ, फाइनेन्सतिर चाहिँ डाइभर्ट हुन्छ भने चाहिँ फाइनेन्स चल्यो भने चाहिँ यिनीहरूले अरू सेक्टर पनि चलाउँछ कि, नत्र चाहिँ यिनीहरू चाहिँ बजार चाहिँ माथि लानै खोज्दैनन्।
दिपेन्द्र सर, हजुर सर, पैसा।
दिपेन्द्र सर, टिकट लिन मन थियो, के गर्ने होला सर?
अब त क्लोज भइसक्यो।
टिकट क्लोज भइसक्यो सायद मेरो ख्यालबाट, किनभने आज अन्तिम थियो, मैले राखी पनि दिएको थिएँ। लास्ट 50वटा टिकट बाँकी थियो सायद, त्यस बेला मैले राखिदिएको थिएँ, सायद क्लोज भइसक्यो।
दाइ घरबाट एउटा मुढा बोकेर आएर बस्न मिल्दैन?
केही अरू उपाय छैन दिपेन्द्र सर?
त्यस्तो त्यस्तो किन दुःख गर्नुहुन्छ? त्यस्तो जसलाई आउनु नै छ फोन गरेर पनि गरिदिनु होला, बरु टिकट पनि नलिउँला, त्यसै पनि छिराइदिउँला, के फरक पर्छ।
कसरी गर्ने त सर फोन? हजुरको नम्बर छैन।
मेरो होइन, त्यसमा नम्बर छ नि, त्यो मैले मेरो फेसबुकमा राखेकोमा एउटा नम्बर छ, त्यसमा फोन गर्नुहोस् न, भन्नु होला नि हिजो टिकटकमा, यो टिकटक भन्नु क्लब हाउसमा दिपेन्द्र दाईले भन्नुभएको थियो भनेर। यही छ।
ए ल हुन्छ सर।
मैले नि पाएको छैन दाइ, के गर्ने हौ टिकट त?
अब पाउने बेलामा किन साथीहरूले लिँदैनन्, मलाई यही अचम्म लाग्छ।
खानेकुराको समस्या हुन्छ नि फेरि 1000 भन्दा बढीलाई त।
होइन, नखाइ आउँला न, हामी त यसो भेटघाट मात्रै गर्ने हो।
होइन, खानेकुराको लागि समस्या हुन्न, 1500 जनाको खाना हो।
नखाउँला, त्यसै आउँला। जस दाईको प्रवचन सुन्नलाई, कुरा सुन्नलाई चाहिँ अति नै मन लाग्छ कि, त्यही भएर बेलुका सधैँ नसुनिकन निन्द्रै लाग्दैन क्या दाईको कुरा चाहिँ।
हो, त्यही भएर हो।
दिपेन्द्र सर, तल कमेन्ट है, मार्केट घटेर टिकट किन्ने पैसै छैन भनेर कमेन्ट गरिरहनु भएको छ। ल उहाँको लागि चाहिँ दिपेन्द्र सरले फ्री टिकट दिनुहुन्छ होला है।
मात्र उहाँको लागि होइन, जसलाई पनि त्यस्तो अप्ठ्यारो छ भने म फ्री टिकट एभाइलेबल गराउँछु, जतिजना भए पनि केही फरक पर्दैन है।
ल हुन्छ दिपेन्द्र सर, म चाहिँ आएँ है, मेरो लागि यसो भनिदिनु होला।
धन्यवाद दाईलाई। दाईको यही माया र स्नेहप्रति नै आभारी छौँ क्या हामी सधैँदेखि।
होइन, माया यसमा माया स्नेहको कुरै छैन, एउटा जब 500 रुपियाँको टिकट कुन चाहिँ ठुलो कुरा हो।
होइन, हामीले दाई भनेपछि भाइ, दाईले पनि त भाइ सम्झिदिनु भयो नि त।
होइन, ठिकै छ। अरू भन्नुहोस् साथीहरू, यो छोड्नुहोस्, यो सानोतिनो कुरा हो, के गफ हो। दिनमा एक एक दिनमा करोडौँ रुपियाँ गुमाइरहेको छु, त्यो टिकट त के हो र।
भित्रबाट भन्नुभएको छ। हाम्रो मध्ये कसैले किन फाल्यौँ, के भयो है, गुनासो गर्ने धेरै मान्छेहरू आउनुभएको छ। यसरी नफालौँ, रिमुभ नगरौँ, धेरै मान्छेहरू सुन्न चाहनुहुन्छ। अहिले यहाँ एकजनाले भन्नुभयो नि मलाई उहाँको नसुनेन्द्र लाग्दैन।
यस्तो हो क्या म्याम, फ्याल्नेले फ्याल्छ, किन्नेले किन्छ, नयाँ सर सैन्य हाम्रो भर्ना भइरहन्छन् क्या, नयाँ फाइनेन्स आर्मीहरू भर्ना भइरहेका छन्, केही फरक पर्दैन त्यसले।
अब यसरी चाहे मैले ल हामी कसले हामी मध्येको कसैले हो।
हजुर सर, गोमा दिदीले केही भन्न खोज्नु भएको थियो, हामी चाहिँ बिचमा सुनिएन। दिदी हजुरको नेटले अलिकति साथ दिएन होला, फेरि पनि रि गर्नु त हामी सुन्नै पाइएन। कता कति बोल्नुहुन्छ त्यही पनि नेटले काम गरेन क्या।
यो दिपेन्द्र सर, यो पर्सि कार्यक्रम टाइम कति बजे हो खास? टाइम नै मैले मेन्सन गरेको देखेको छैन।
3 बजे सुरु।
3 बजे, 3 बजे।
मेरो नेटले धोका दियो। अहिले आवाज आयो मेरो?
हजुर, आइरहेको छ।
आयो आयो, भन्नु त फेरि।
ए म त्यत्रो बेर भोलि पहिले भन्नु पर्थ्यो। ए एकजना भाइले प्रणाम भन्ने भाइको कोही हुनुहुन्छ, उहाँले चाहिँ मलाई यहाँ मेसेज गर्नुभएको छ, मलाई कसैले फ्यालिदिनु भयो, मैले चाहिँ एनएफएसको कुरा गरेको थिएँ, एनएफएसको या फाइनेन्सको कुरा गरेँ भने पनि फाल्नुहुन्छ, दिपेन्द्र दाईको रुम त झन् फाइनेन्सकै हो, मलाई किन फाल्नुभयो, मेरो गल्ती के थियो र भनेर मेसेज गर्नुभएको छ है। त्यस्तो धेरैजना मेसेज गर्ने मैले पाएको छु। हामी कसैले नि त्यसरी नफालिदिउँ या रिमुभ नगरौँ भन्न चाहेँ ल। फेरि मेरो नेट गयो क्या हो?
होइन हो,
छैन दिदी, छैन, नेट गएको छैन। कहिले आजै फ्यालेर रहेछ दिदी, कहिले रहेछ?
आज नै हो, आज नै हो।
अहिले त आएर बोलिरहनु भएको थियो खोइ।
मलाई भन्नुभयो, पछि त रुमै देखाएन भन्नुभयो है।
त्यस्तो त नहुनुपर्ने।
अहिले आएर बोल्नु भएको थियो, सुरुमै आएर बोल्नु भयो उहाँ। आज टन्नै टाइम बोल्नु भएको छ। हाम्रो किरण सर नै हुनुहुन्थ्यो क्यारे त्यति बेला होइन?
मैले त सुनिनँ, म अलिकति बिजी थिएँ, नानीसँग कुरा गर्दै थिएँ, त्यही भएर मैले चाहिँ आइन सुनिनँ। के भन्नुभएको थियो नि थाहा भएन, तर उहाँले धेरै गुनासो।
बागलुङको होइन उहाँ भर्खरै आएर कुरा गर्नुभएको थियो।
हजुर।
बोल्नु त भएको हो दिदी, बोल्नु चाहिँ भएको छ, अघि निकै बेरसम्म बोल्नु भएको हो।
त्यही नराम्रो त्यस्तो के बोल्नु
फालेको
पछि कसैले चाहिँ
भएको थियो र?
छैन उहाँको त्यस्तो नराम्रो केही कुरा थिएन हो।
त्यस्तो नराम्रो पनि केही भन्नुभएको त होइन, तर कसैले फालेको छ जस्तो चाहिँ लागेको छैन।
उहाँ रिमुभ हुनुभएको छ ल, कसले के कसरी अलि यो किन भइरहेछ यस्तो, धेरैजनाको भइरहेछ।
ल भयो दिदी, भयो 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 दिदी। ल ठिक छ, ठिक छ।
ल।
अबदेखि त्यस्तो